Hello, good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि आज चाहिँ म यहाँनिर रेडी भएर भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ आज उतानिर पेन्चा बहिनीको जाने टाइम भयो नि त, अनि उसलाई एडमिसनहरू गर्दै उसलाई पुऱ्याउँदै अनि सबै आन्टीहरूसँग जाँदैछु। अनि आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। Let's guys. अहिले चाहिँ हामीलाई अलिक हतार हतार भयो, गाडी आइसक्यो त्यही भएर। विदेशीको पेन्सा के हो यस्तो, यो विदेशै हिँड्नु आँटेको जस्तै हो त उ त नि। हेर्नु ल गाइस, यहाँनिर मेरो आन्टीको आम्मामामा पेनु मेरु, पेनु भनेको चाहिँ पेनिसा, मेरू भनेको।
अनि मैले यहाँनिर अङ्कलको बनाएर मन्जितले भनेको क्या।
कहाँ अरे?
यहाँ अङ्कलको, हाम्रो भाइको त कहाँ बनाउँछ यस्तो बनाउँछ। यहाँनिर हुन्छ त?
हुँदैन,
आमा छोरीहरू हो नि त, होइन? उसको परिवारको मात्रै बनाउने।
दामी भएको छ त। तपाईँले कसरी यो आइडिया गर्नुभयो?
मैले अस्तिदेखि भनिरहेको थिएँ ड्याड बनाउनु दाइलाई।
हेर्नु यहाँ, हेर्नु मेरो काकी सासु अरे यहाँ। खोइ एकछिन छोड त नानी।
बुहारी एउटा पनि फोटो छैन।
यो हेर यहाँनिर काकी सासु रे बुहारी भन्दा काकी सासु के भन्छ, तरुनी हुनुहुन्छ त अनि। तर यहाँनिर के भन्छ, तर यो ऐना चाहिँ अलिक फोहोर भएछ कि क्या हौ, बिजी हुनुहुन्छ नि त त्यही भएर पुस्नु होइन।
होइन, यो उयो हो, यो पानीले पुछेर यस्तो भएको।
नपुछेर चाहिँ
नत्र आन्टीले सर टिलिक्क टर्काउनु भएको थियो। आज चाहिँ बिजी छौँ नि त भन्नु न आन्टी, एकदम रफ्तारको दिन।
बिजी छु।
हेलो हेलो, खोइ त्यो यहाँ उभि हेर। अब मेलिसा ए पेनिसा आजदेखि अब पढ्छ।
4-5 महिनाको लागि बन्द।
हामी चाहिँ अब लाग्दैको ल गाइस, हाम्रो गाडी भन्ने हामी चाहिँ हिँडेको ल। बाई बाई गर्दैछ र। हेलो,
यहाँ चाहिँ मर्दा फुपूलाई छोरी गर्नु कि गर्नु भन्छ छोरी
रमाइलो भइरहेछ।
अनि
कति भएको थियो
मेरिसाको हालत।
भनेको त यहाँ क्याफेमा निस्केको ठ्याक्कै यो क्याफे चाहिँ आज बन्द रहेछ। अनि हेर्नु होला नजरा, वाउ कस्तो दामी हो। मलाई त फेरि कस्तो गाडीले मातो क्या। वाउ एन्जेलिया घोडामा चढ्ने,
के हो दिप्रास हेर
चढौँ।
अहिले सिङ्गा खाजा खाएर
खाजा खाएर आई गाडीमा। वा खोइ कुदाउ छिटो, कुदाउ बाइक कुदाउ, गाडी कुदाउ। ल हेलो भनिदिनु। चाहिँ हामी यहाँ खाजा खान लागेको।
तातो छ।
आमामा सबैलाई हतार छ भोकले खान।
घोडामा त मेरो बन्ने अमिलो छ तर
के भन त नक्कली
अमिलो पिरो अक्का बडे अक्का बडे अक्का बडे।
अनि खाइदियो एउटा यहाँ एक प्लेट भ्याइसक्यो। सिकुडी सिकुडी गाई सिकुडी खाँदा नि हामीलाई खाँदा राख्ने रहेछ नि।
कस्तो मिठो गाइस।
खाजाहरू खाएर अब लाग्यौँ। छोरा
झ्याउमा बस्ने मान्छे त यहाँनिर।
के हो, हाम्रो त गाडी चेन्ज भयो। यहाँ हाम्रो चाहिँ गाडी बिग्रियो यहाँनिर। अघि त्यत्रो अप्ठ्यारो बाटो आउँदाखेरि पनि केही भएन। अनि आज चाहिँ उता
लोकेश पशुपति आएर त्यो काउन्टर अगाडि बसिराख्नु न, काउन्टर अगाडि।
कहाँनिर उयो बाटो बिग्रेको रहेछ कि, अनि त्यही भएर उता घुमेर आएको। अनि त्यस्तो कच्ची बाटो आउँदा गाडी केही भएन, यहाँ आएर स्टार्टै भएन क्या, गाडी स्टार्टै भएन। यहाँ छ। अनि अर्को
साह्रो पर्दैन नि।
यो लगाइदिनु न यो ढोका।
बाउले चाहिँ चाप जस्तो लाग्यो। अनि लालीखोला पशुपति नगर आयो, आइपुग्यौँ। अनि तपाईँलाई याद आयो हामी भागेर यहाँको, हामी बिहा गरेर आउँदाखेरि भागेर आएको ठाउँ यहाँ पशुपति नगर आएर हामीले खाजा कहाँ खाएको थियौँ? कुन होटलमा?
यहाँ।
यही होटलमा जस्तो लाग्यो मलाई।
हेलो, कहाँ छौ?
सामान त आमामामा आइपुग्ने आँट्यो त तिम्रो ठाउँ। माथ्यो माथ्नु खोज्यो उदा मलाई चाहिँ गाडीले मात्नु खोज्यो। अहिले चाहिँ सब यस्तो हुनुहुन्छ एकदम।
ऊ भाउजू छोरालाई गाडी घर चाहियो।
हजुर अहिले यहाँ ठ्याक्क पशुपति नगरमा छौँ, गाडी वेट गरिरहेको छौँ, भाइहरू लिनु आउनु हुँदैछ पशुपति। यहाँको यहाँ।
Hello guys.
अनि भन, अरू केही भन्नु छ भन न। रमाइलो छ भन त, रमाइलो छ है। तातो घाम छ है। ऊ परको चाहिँ त्यो सेतो फुलेको चाहिँ मलाई चाँप जस्तो लाग्यो। अघि बाटैभरि आउँदा पनि सबै त्यस्तो कति धेरै देखिरहेको थियो, अनि मलाई चाँपै जस्तो लाग्यो। पहिलेको याद आएको छ छैन, मलाई त साह्रै धेरै याद आयो। मलाई बुढाले यो ठाउँमा भगाएर ल्याउनु भएको। हाम्रो चाहिँ ठुलो फुपूको घर पनि यतै हो नि त, यहाँ मिरिक। अनि मलाई फर्स्ट टाइम चाहिँ त्यहाँ ल्याउनु भएको। अनि यहाँ पशुपतिमा आएर हामीले खाजाहरू खाएको थियौँ। अनि भाइहरूले लिनु आउनुभएको थियो। त्यो अवसरमा चाहिँ टक्क घरबाट भागेर आएको थिएँ। अहिले छोरा यत्रो भयो, ठ्याक्कै हामी बिहा गरेको पनि 5 वर्ष भइसकेको छ। छोरा पनि यत्रो भयो हाम्रो छोरा। अहिले चाहिँ झोला ए गाडी तल लिएर राखेको छ। अनि हामी ल सर जाँदैछौँ। दुईजना परदेशीहरूलाई पुऱ्याउनु पनि गाह्रो हो। धन्यवाद, thank you. नेपालको इन्डिङ बाई बाई हुँदै। कान्छी तिमीहरू दुईजनालाई पुऱ्याउनु पनि गाह्रो रहेछ हौ, हामी त परदेशी नै हुने रहेछौँ त गाइस। त इन्डिया कटौँ त साथी हो।
नेपाल कटिङ इन्डिया पश्चिम भन्नु
ए नेपाल कटौँ त इन्डिया पश्चिम। दिप्रास
भन।
हाम्रो चाहिँ यहाँ बिबस भाइ, हेलो बिबस भाइ। ल उयो गर्छ फेरि भाइ आयो यहाँ लिन ठ्याक्कै हामीलाई। हजुर यो भाइले नै गाडी सानो लिएर आएको छ, मान्छे त धेरै दिवस अट्नु भएन र अर्को लगेज लगेर जानुभयो अर्को गाडीमा।
मेताको साइकल खेल्नुपर्छ भाइ, घर गएर। ल जा ल जा। गाडीमा दुईजनाको सिट
कस्तो दामी, वाउ
कति राम्रो हौ, my God.
हावामा। कस्तो दामी छ। हाम्रो ठुली फुपूको छोरा दिवस र दिवसले भगाएर आउनु हुँदाखेरि मलाई लिनु आएको हो क्या उही भाइ। तर त्यतिखेर गाडी कुदाएको थिएन, सानो यत्रो फुच्चे थियो नि।
तिमीहरू त बढेको बढेको छ, छोरा पाइसक्यो, उसले नबढ्नु त।
अँ, ऊ सानै हुनु नि, सानै छ जस्तो लाग्छ तर कस्तो लाठे भइसक्यो।
हो भाउजूबाट।
खै उयो घोडाले
भाउजू कडा, भाउजू कडा भएर त यत्रो छोरा जन्मियो होइन। यत्तिको सपोर्टर बहिनी हुनुपर्छ।
हो नि हो, नन्द त तिमीले पाएकै छ भने अझै झन् कान्छी नन्द त झन् पाएकै छ।
अनि हो, भाउजू र भाइ भए मलाई केही चाहिँदैन भन्दै बस्छ। हो त,
के भन्छ, केही चाहिँदैन भने
भाउजू र भाइ भए पुग्छ भन्छ।
घर भात खाँदिनँ, तल घरमा गएर दुई थाल भात खान्छु।
कसले?
मेरिसा उही कालो रहेछ नि त, कस्तो डर लाग्दो ठाउँ है साँच्चीकै।
चाकै फुट्ने गयो। यस्तो नि राति तर्साउनु पर्दैन हामी।
अँ भन न, के यहाँ तर्साउँछ? अनि र बहिनीहरूको स्कुल आइपुग्यो। पेनिसा, पेनिसा ल, अँ ह्यान्डसमै बनाइदिन्छु आमामा, उसलाई कम्ता पिर छैन, उसको भाइ छोड्न लागेर।
मेरो भाइ भने अलिकति ह्यान्डसम आइदिनु नि, मेरो भाइ हो नि।
खै पेनिसाहरूको स्कुल देखाइदिउँ गाइस, वृन्दावन। आन्टीहरू चाहिँ बहिनीहरूको एडमिसन गर्नुहुँदैछ। अनि म चाहिँ यहाँनिर बाहिर घाम ताप्दै बसिरहेको छु। अनि मेरो छोरा चाहिँ यहाँ बसिरहेको छ। हेलो भनिदिनु न, हेलो। अनि यहाँनिर हाम्रो पेरिसाहरूको चाहिँ यहाँ होस्टल बस्ने ठाउँ यहीँ बस्छ, उनीहरूको होस्टल चाहिँ छ। बाई, राम्रोसँग पढ्नु ल, ज्ञानी भएर बस्नु ल।
बाई बाई।
ल दिदीलाई माया गरिदेऊ, दिदीलाई माया गरिदेऊ ल। ल बाई, हेलो।
के भएको हो? Why are you running like deer हो? भाइ भाइ, एक सल्युट हान्दै तिमी।
Bye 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 ल बाई। वाउ, कस्तो दामी ठाउँ, कति बिन्दास। ऊ यहाँ दुईजना भर्खर कहाँबाट इन्ट्री हुनुभएको? मलाई हान्छ होला, मलाई हान्छ है फेरि। वाउ, कति राम्रो जेठी दिदीको घर आइपुग्यौँ गाइस। मिरिक दिवस र म भागेर आएको घर।
यो त ए चाप भन्दैन यो
हेर्नुहोस् मिरिक,
दामी हुन्छ र त बनाउनु दामी हजुर।
हाम्रो फुपूको गाउँ, ठुली फुपूको। अनि तिमी त कुदेर आइपुग्यौ त अनि। ए दिदी नमस्ते। फुपू पनि भन्छौँ, दिदी पनि भन्छौँ।
मेरो भाइ आउँछ नि
युवा गरेन
खोइ जिवा गरेको दिप्रा, जिवा गऱ्यो। नमस्ते। हामी चाहिँ अब यहाँ फुपूकोमा एकछिन निस्केर फेरि फर्क्यौँ गाइस। यहाँ हेर्नु न गाउँ यस्तो दामी छ। र चाहिँ यहाँ के भयो भने मैले त ब्यागै छोडेर आएछु दिदीको घरबाट। अनि फेरि हामी चाहिँ यहाँ उमेरिसा मलाई चाहिँ अलिक गाडीले मार्छ, त्यही भएर हामी यहाँ बसिरहेको छौँ। मेरो दिमाग यसो छ। अनि उहाँहरू चाहिँ ल्याउनु जानुभयो हतारको खेरीमा। यस्तो हुन्छ है, सम्झाउनु पर्दैन।
अनि म त गुटु कुद्दै थिएँ नि त।
यस्तो हुन्छ। हामीलाई चाहिँ यहाँ गाडीले मातेर हामी चाहिँ यहाँ बसिरहेको है। हेलो गाइस भन न,
ओइ हेलो गाइस,
हेलो गाइस, हामी चाहिँ जङ्गलमा छौँ भनिदेऊ न।
हामी आज जङ्गलमै जङ्गल ल के हो ल यहाँ दिन्छ, म जङ्गल देखाइदिन्छु।
ल मै देखाइहाल्छु। हामी चाहिँ घर पनि आइपुग्यौँ, तर लोत भयो मातेर, गाडीले मातेर।
मातेर लोड भयो र यो मान्छेले 5 प्लास्टिक छादेर आइपुग्यो।
चुप लाग्नु है, कति अल्झेर कति साह्रो पऱ्यो।
केटाहरू आउँदैछ, म लिन आइहाल्छु।
छादेको यो
हेलो
अरे अब मात्यो, अघि खाएको सबै निस्क्यो, अब पेट फेरि भर्नु परेन गाइस।
यो फोटीले
यहाँ चटपटे खोइ केक, वाउ वाउ केक पट गाइस, चटपटे
आमा यसो भन्छ अरे देखिँदैन यसरी
खाऊ।
गाइस, अनि मैले चाहिँ केक खाएको।
देखिँदैन।
गाइस, मेरो केक खाएको।
ओके,
गाइस मेरो केक खाएको
हामी चाहिँ आज पेनिसा बहिनीलाई पुऱ्याएर पनि आयौँ, अनि एकछिन जेठी फुपूकोमा पनि निस्क्यौँ। अनि अहिले चाहिँ घर आइसक्यौँ।
लो ब्याट्री
अनि मलाई चाहिँ धेरै गाडीले मात्यो। के भयो अरे?
साह्रै धेरै।
साह्रै
माथि।
अच्छा, अलिक गाह्रै बनाउँछ, त्यही भएर म चाहिँ गाडीमा हिँड्नै मन लाग्दैन कि त्यो बाइकमा हिँड्ने बानी भएर।
अब म कार किन्ने भनेको मेरो बुढीको हालत यस्तो छ, के कार
बानी बनाउनु परेन कुदाएर कुदाएर गरेर।
होइन माइजू? अब कार किन्ने रहर छ नि, सपना छ होइन। अब बुढीको हालत यस्तो छ, बुढीलाई अब कार लिएर जाँदाखेरि भरे मातेको मात्रै गऱ्यो भने
ए म पछि त तपाईँलाई पछि म कार म आफै कुदाइदिने हुन्छु, हेर्नु मात्र न। अहिले पो मात्दै गरौँ, अहिले पो मात्दै गरोस् न, म पछि नमात्ने भइहाल्छु नि।
मातेको माते भने कसरी कुदाउँछ?
त्यो एउटा ट्याक्कै प्याक सिस्टम बनाउनु पर्छ क्या।
छ्या, चुप लाग्नु, नबोल्नु न मलाई।
एउटा कुदाउँदै गर्ने, यता स्वात्ती गरेर दिने, फेरि कुदाउँदै गर्ने, पछाडिदेखि एउटा के हामर सामरको सिस्टम बनाइदिनु पर्छ, अड्क्यो भने ट्याक ट्याक ट्याक।
आज मलाई कति साह्रो परेको थियो, तपाईँ मेरो छेउमा भइदिएको भए।
अब म लास्ट सिटमा थिएँ नि, तिमीहरूलाई पनि सुविधा होस्, राम्रो होस्, अगाडि बम्बी नहोस् भनेर अगाडि राख्दै त अब
अन्त अनि राख्नु त भयो, तर अनि मातिहाल्छ, के गर्नु त,
होइन। अब बेला बेला बम पनि गर्नु त पेट क्लियर हुन्छ।
मातिहाल्छ। छ्या, त्यति साह्रो पनि त कुहिएको छैन होला नि त भन्नु अरे। ल अब आजको लागि यस्तै भयो। अब सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अब खानाहरू बनाएर खान लागेको हामी चाहिँ बाई गर्दिनँ।
वाचिपा वाचिपा बाई बाई।
ए वाचिपा बनाउनु आँटेको है। ए अँ, बाहिर कुखुरा, लोकल कुखुराको रस खाने अनि वाचिपा बनाउनु हुँदैछ।
ए नगर न गर्नु।
अनि ल आजलाई यति नै, बाई गरिदिनु दिवस।
Bye bye.
माइजू बाई गरिदिनु। हामी उहाँ माइजू र मेरो नाम चाहिँ प्रतिमा।
Pratima 1 Pratima 2।
ल बाई गाइज।
प्रतिमा 2।